मसँग मम्मी ड्याडी नभए पनि अहिले मेरो दुईजना मम्मीहरू छ यहाँ।
मेरो साडी आधी फुस्किसक्यो मुनि। आजको दिन हामी राम्री हुने दिन नै। अब चाहिँ हामी हाम्रो मम्मीको भाषा म मर्सिडिज भन्छ। हामी चाहिँ अहिले मर्सिडिजमा चढिसकेको छौँ र मेरो कपाल चाहिँ नराम्रो तरिकाले उडिरहेछ। म अलिक यसरी बस्छु।
BMW,
हाम्रो बिएमडब्लुमा बसिरहेको छु। मेरो कपाल चाहिँ
अनि आज चाहिँ कस्तो हावा चलिरहेछ धेरै ओभर
उडिरहेछ। अब तिमीहरूको चाहिँ उड्छ, मेरो कपाल चाहिँ हेर्न यहाँ।
वाउ, मेरो पनि त्यस्तै हुन्छ हौ।
हाम्रो चाहिँ के अरे कलेजमा चाहिँ हुँदैन कि, हाम्रो चाहिँ स्कुलमा हुन्छ। त्यही भएर हामी चाहिँ अहिले स्कुलमा जानुपर्ने हुन्छ। त्योभन्दा अगाडि चाहिँ हामी साथीकोमा जानुपर्छ।
अनि के अरे यता के अरे हाम्रो जुनियर्सहरूले हामीलाई के के अब खतरावाला welcome गर्नुहुन्छ नि त होइन, त्यही भएर यति ढिलो भयो।
वाउ, हजुर, कति बजीदेखि स्टार्ट हो?
10 बजे।
10 बजी स्टार्ट हो, अहिले 11 बजिसक्यो होला सायद। अब मलाई चाहिँ कस्तो देख्छ, यस्तो देखाउनु, यस्तो बोल्छु। यो मेरो साडी चाहिँ फ्लमोराकै फ्यामोरा कि मलाई यसो नाम चाहिँ अलिक अप्ठ्यारो छ कि, त्यही भएर त्यो बुटिकबाट ल्याएको मैले। मेरो चाहिँ एकदमै राम्रो सिलाइ छ, कस्तो देख्छ मलाई भन्छ।
वाउ,
अहिले कपाल चाहिँ अलिकति भइरहेको छ कि।
अति नलगाऊ।
चोलोको डिजाइन खतरा छ।
चोलोको डिजाइन चाहिँ, ब्लाउज डिजाइन चाहिँ मम्माले डिजाइन गरेको, यो चाहिँ कस्तो राम्रो छ है।
ब्याकलेस। हाम्रो कलेज आयो, कलेजमा देखाइदिएँ।
तर हाम्रो के अरे प्रोग्राम चाहिँ कलेजमा चाहिँ होइन, होइन एकै कलेजमा हुँदैन, स्कुलमा हुन्छ, किनकि अलिक सानो छ नि त। यो हो हाम्रो कलेज विश्व आदर्श ट्यान।
नमस्ते।
अर्को उता हेलो नमस्ते नमस्ते।
नमस्ते भन्दैछु, नमस्ते भन्दैछु त।
हाम्रो संस्कारी।
हामी चाहिँ फेयरवेलको लागि रेडी हुँदैछौँ।
हामी चाहिँ फेरि मलाई ब्लर देख्छु छैन भन् त।
छैन।
अनि हामी चाहिँ साथीको घरमा आएको छौँ, किनकि साथीको घर चाहिँ यहाँ अगाडि हाम्रो कलेज स्कुलको अगाडि नै हो क्या। साथीको घर चाहिँ कति ब्लर आएको। अनि अब चाहिँ गरिम भयो है, भयो नि त। ब्लर आएको छैन मलाई, ब्लर छैन है। आज सबैजना यस्तो राम्री, अलरेडी राम्रै नै हो, आज झन् हुन्छ नि यसको। अब हामी एकअर्कालाई छुच्चुरो रेडी बनायो, हामी साडीहरू चेप्नु के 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 छ। अब एकछिन फेरि अब चाहिँ हामी जान लागेको छौँ। ल जाउँ छुट्छुटो। तर फेरि एउटा प्रब्लम छ क्या। के नमस्ते। अब चाहिँ हामी जान लागेको छौँ स्कुल होइन प्रोग्राममा, तर यहाँ स्पिकर बजिरहेछ।
एकजना
अनि अब कसरी भ्लग पाउनु, यत्रो ठुलो स्पिकर बजिरहेछ, कपिराइट आउँछ र। हामी राम्री हुने दिन नै हावाले हामीलाई साथ दिएन। मेरो साडी आधी फुस्किसक्यो मुनि। यहाँ सबै यता भइसक्यो, यहाँ सबैजनाको हालत यस्तो छ। अलिकति सानो हावा चलेको भए पो मजा आउँदै, उडाउने गरिकन हावा चलेर छ, हामीलाई उडाउँछ ठिक छ ल। यहाँ को को छ जसलाई चाहिँ हावाले असर गर्छ। हामी चाहिँ कलेजको पछाडि आएको छौँ यहाँ, किनकि बाहिर ओभर म्युजिक चलिरहेछ। ए स्कुलको पछाडि यहाँ हाम्रो ग्रुप। म यहाँ भ्लग बनाउनु मात्रै आएको, खास फेरि पछाडि आएको। ब्लर देख्छु छैन भन्न।
छैन।
हावा चाहिँ कसम कति धेरै आएको यार।
हो, यसरी चाहिँ बना न।
कस्तो देख्यो, राम्रो देख्यो। अब चाहिँ के गर्ने हामी भन्छ? अब नाच्ने, किनकि उता गयो भने ओभर म्युजिक चलिरहेछ।
वाचिङ।
वाचिङ। अब यहाँ डान्स पर्फर्मेन्स हुँदैछ। 3 2 3 go. पगाडै उडाइसक्यो, यसलाई पकाड न है।
अहिले चाहिँ म फ्याक्ट्रीमा आइसकेको छु र म चाहिँ अहिले हामी बुढाबुढी छुटिसकेको थियौँ। हामी ऊ काम गर, म आफ्नो काम गर्छु भनेर छुटिसकेको थियौँ। तर यहाँ फेरि हामीले किन बुढाबुढी भेट्यौँ साथीहरू, हामीलाई खोज्दै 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 को आउनुभएको छ हेर्नु हजुरहरू, एकदमै चिन्नेको मान्छे आउनु भएको छ, मेरो नाना।
नमस्ते।
मलाई चाहिँ खोज्दै खोज्दै हाम्रो फ्याक्ट्रीमा चाहिँ हामी आइसक्नु भएको छ साथीहरू। हामी बुढाबुढी छुटेका थियौँ अघि भर्खर, फेरि हामी मिलान भइहाल्यो नानाले। जाऊ जाऊ तिमी जाऊ जाऊ भनेर बुढाले पठाएको थियो नि होइन, देख्यो बुढा म तिमीलाई कति लाइक गर्छु।
हो नि।
अनि बुढासँग छुट्टिनु सकेको थिइनँ, अनि नानाले गर्दाखेरि भेट भयो। अन्त त्यो नाना चाहिँ खोज्दै आउनुभयो। एकदमै उहाँलाई चाहिँ मैले पहिल्यैदेखि टिकटकमा देखिराखेको हो नि त। अब उहाँ त बाहिर बस्नुहुन्छ युकेमा, अनि त्यहाँपछि हेरेर हामी भिडियो एकदमै इन्जोय गर्थ्यौँ। अनि अहिले चाहिँ के अरे रियलमा देख्दाखेरि चाहिँ छक्क परेँ क्या। अनि म त कस्तो हुन्छ नि, एकदम म खुसी पनि लागिरहेको छ साथीहरू होइन। हुन्छ नि अब हाम्रो फ्यामिलीलाई यति धेरै माया र सपोर्ट, अब विदेशमा बसेर पनि अब हामीलाई यसरी टाइम लिएर आउनु भनेकै हाम्रो लागि भाग्यको कुरा हो साथीहरू। यो चाहिँ म एकदमै खुसी चाहिँ मेरो सोसियल मिडियाबाट चाहिँ, त्यही भएर म जहिले पनि सोसियल मिडियामा चाहिँ म कहिले पनि हुन्छ नि जस्तो सुकै जे हालतमा भयो नि म सोसियल मिडियामा एक्टिभ हुनुको कारण चाहिँ यही हो क्या, माया सपोर्ट दिनुभएको छ जस्तो। अनि यही अनुसारले नै अब हामीले जति स्ट्रगल गऱ्यौँ सबैजना हामीलाई सपोर्ट गर्नुहुन्छ। यस्तो विदेशमा बसेर पनि हाम्रो फ्यामिलीलाई यति धेरै माया दिनुहुन्छ। अनि एकदमै हजुरलाई हृदयदेखि धन्यवाद। हाम्रो बुढाको अचार चाहिँ यत्रो रिस।
Thank you माया।
अनि अर्को कुरा चाहिँ अब भोलि त माता तीर्थ आउँछ होइन साथीहरू।
होइन,
अब मैले कन्टिन्यू भ्लग लिनु पाएको छैन, हजुरहरूलाई थाहा नै छ मैले अहिले किन कन्टिन्यू भ्लग लिनु पाएको छुइनँ भनेर। अनि माता तीर्थ औँसीमा चाहिँ अनि उहाँले चाहिँ मलाई इन्भाइट गर्नुभएको थियो घरमा। अनि त्यसपछि अब भोलि हाम्रो विशेष गरी काम भएर चाहिँ मैले अब हाम्रो नेक्स्टको प्रोग्राम छ, त्यो चाहिँ हाम्रो भ्लगमा आउनेछ, कहिले हो त्यो चाहिँ सरप्राइज होइन साथीहरू। अनि एकदमै खुसी छ, उहाँले चाहिँ हामीलाई घरमै ल के अरे ज्वाइँ र छोरी चाहिँ आउनु पऱ्यो भनेर भन्नुभएको छ। एकदमै उहाँलाई चाहिँ हृदयदेखि नै के भन्छ अब म भन्नै सकेको छुइनँ साथीहरू, एकदम एक्साइटेड छु। अनि thank you so much यो मायाको लागि, सधैँभरि होइन आशीर्वाद रहिरहोस् हजुरले यति यसरी मलाई यो ठाउँ भनेको साथीहरू अब यहीँकी मान्छेलाई चाहिँ सजिलो हुन्छ, तर बाहिरको मान्छेलाई त गाह्रो हुन्छ नि त, कसरी कुद्नु होला यस्तो घाममा क्या।
thank you.
त्यही भएर मनले चाहेपछि हरेक कुरा पुरा हुन्छ भनेको यही हो। मनले चाहेर खोजेर आउनुभयो, म आएँ। ल म मात्रै बोलेको बोलेको छु, बोल्दिनँ न मेरो भ्लगमा।
होइन, Thank you माया। अनि होइन, मैले तपाईँहरूको युकेबाट नै भिडियोहरू हेरिरहेको थिएँ होइन, तर एक दिन चाहिँ म मायालाई ज्वाइँलाई चाहिँ भेट्छु भेट्छु भन्ने थिएँ। अनि तर भेट्नु मात्रै होइन, यतातिर सबै घुमेर चाहिँ म अचार फ्याक्ट्रीमा पुगेर अचार पनि लान्छु, अनि ज्वाइँ बहिनीलाई बोलाउँछु पनि घरमा भनेर चाहिँ एकदम उहाँदेखि तपाईँहरूको म पहिल्यैदेखि भिडियोमा एकदम बिग फ्यान पनि होइन। आज भेट्यो, खुसी लाग्यो। तर घुम्नु चाहिँ म यतातिर सबैतिर घुमेँ होइन, तर भोलि पर्सिको दिन चाहिँ तपाईँहरू आउनु, त्यति अब बोल्नु त आउँदैन होइन, खोज्नु चाहिँ मलाई आउँछ है फेरि। खोज्नु।
Hello everyone, Anaya hi, hello गर, हेलो हाई, नमस्ते, जुवा जुवा गर, जुवा।
hello hi गर, हाई गर, हाई गर, जीवा गर, जीवा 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 गर।
आज चाहिँ माता तीर्थ औँसी साथीहरू, मेरो युट्युब फ्यामिलीहरूलाई चाहिँ सबैजनालाई ह्याप्पी मदर्स डे सबैजनालाई। अनि हाम्रो देश विदेशमा बस्नुभएको मेरो सम्पूर्ण युट्युब परिवारलाई धेरै माया र धेरै सम्झना साथीहरू। आज चाहिँ भ्लग स्टार्ट गर्न गइरहेको छु म, किनभने आज विशेष दिन भनेको आज माता तीर्थ औँसी र हाम्रोमा चाहिँ कसरी के गर्ने भनेर चाहिँ प्लान केही पनि हुँदैन साथीहरू। प्लान के हुँदैन भने अनुप चाहिँ अचार बनाएको बनाइ हुनुहुन्छ होइन। अब अहिले हामीलाई अचार एकदमै धेरै अब अर्डर आइराखेको छ, अर्डर आइसकेपछि काम त गर्नै पर्यो। अब चाडबाड केही नभनिकन यसरी नै हो हाम्रो। अब न्यु इयर पनि हाम्रो अचार, तिहार पनि अचार, दसैँ पनि अचार, के न्यु इयरमा भएन?
न्युयोर्कमा भएन, न्युयोर्कमा भएन, अचार बनाइनँ मैले, न्युयोर्कमा भएन। आज त माता छु, बिहानै त हो, त्यसपछि त म त दिनभरि त फ्यामिलीसँगै त सुतेको छैन।
प्याकिङ गर्नु गएनौ? अनि अनायाले मेरो मुख हेरेन।
हेर त कुर्ता सुरुवाल लगाएको थिएँ कि हेर।
जेठी छोरी चाहिँ उहाँ नुहाउन गइसकेको छ साथीहरू। अनि त्यसपछि कान्छी चाहिँ नुहाइ धुवाइ गरेर,
ए
कान्छी नुहाइ धुवाइ गरेर अनाया मलाई के दिने अनुहार हेरेर
के दिने तिमीलाई,
के दिने मलाई? खै बाबालाई मागेर मलाई केही किनिदिनु पर्दैन तिमीले?
के दिने?
के दिएको? केही त छैन यहाँ, यहाँ के दिएको?
मम्मीलाई के दिने अरे भनेको?
मलाई के दियौ तिमीले? कोही म रिसाएँ तिमीसँग।
सरी भन मम्मीलाई, सरी भन, सरी भन।
सरी भन मलाई, देऊ मलाई। मलाई सरी भनेर हुँदैन, मलाई चाहिन्छ।
मम्मीलाई मिठो पाप गरेर जा हाप्पा।
नो, बाबालाई चाचा मागेर देऊ, पैँची माग बाबालाई, मामु सपिङ गर्ने पैँची माग बाबालाई।
पैसा दिने?
खै मामुलाई दिने पैँची, मलाई त अहिले दिनुपर्छ त पैँची त।
कति दिनु?
पैँची दे बाबा, पैँची दे। अनुहार हेर्नु न हौ,
के भन्छ? ल मम्मीलाई they, they.
देऊ मलाई।
जीवा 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 जीवा
जुवा गर, जुवा गर। कति ज्ञानी भएको मेरो प्रिन्सेस। साथीहरू हेर्नु न कति ज्ञानी भएको, पैसा मागेर दिने भएको, पैसा दक्षिणा पनि दिइसक्यो। अब यो 100 रुपियाँले मैले यहाँ 1 करोड बनाउनु पर्छ अब यो 100ले।
मैले त बिहान 5 बजे नै उठेर नुहाइधुवाइ गरेर मम्मीको अनुहार हेरिहालेँ।
हो,
अब सासु आमाको अनुहार हेरेँ तिमीले? मम्मीको
हेरेको छुइनँ, म त भर्खर त उठेर अब फ्रेस भएँ, अब हेर्छु नि हौ, मेरो पनि पालो आइहाल्छ नि पालो।
त्यो त हेरिहाल्नुपर्छ।
ल।
मेरो कान्छी छोरी कहाँ गयो भनेको खोजेको खोजेको साथीहरू। तिमी यहाँ के गरेको? कसलाई हेरेको यहाँबाट? को छ यहाँ? तिमी यहाँ बाबा मम्मी भित्र काम गर्दैछ, तिमी यहाँ कसलाई हेर्न आएको? यहाँ कसलाई हेर्न आएको भनेको? छिटो आउनु, भित्र हिँड, छिटो हिँड, भित्र हिँड, छिटो हिँड। तिमी यहाँ बाहिर बसेर कसलाई हेर्न आएको भन? कसलाई हेर्न आएको? कसलाई हेर्न आएको यहाँ? माया, माया, अनु यहाँ हेर्दा बाहिर कसलाई हेर्दै बसेको थियो? कोही? बाबा मम्मी भित्र छन्, तिमी बाहिर कसलाई हेर्न गएको त्यहाँ? छिटो भन, त्यहाँ बाहिर के गर्नु आएको भन, छिटो छिटो भन।
के हेर्दैछु साथी?
त्यो बाहिर कसलाई हेर्दै बसिरहेको त? आन्यो मेरो काल्यो, आन्यो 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 आन्यो, आउनु आउनु मेरो छोरी आउनु। रिसाएको साथीहरू यसरी रिसाउँछ नि, उयो नि हेर्नु पाएको। आम्मोइ, आऊ मेरो छोरी आऊ, आऊ मेरो छोरी आऊ। यो कसले अनायो भन्दैछ? कसले अनायो भन्दैछ? दिदी, दिदीहरू
ल साथीहरू, अब आइसमाले नि पूजाहरू गरिसक्यो, अनि अब अनु पनि जानुपर्ने हुन्छ साथीहरू। हेर्नु न, अनुपको त अचार छ, अचार फेरि हामीले जसरी भए पनि त्यहाँ पुऱ्याउनु पर्ने छ र चाडबाड पनि यस्तै छ हौ साथीहरू, ठिकै छ। अब अनुपले चाहिँ अब अघि नै डेडी मम्मीको अनुहार हेरिसकेर यस्तै छ। अब अनुपको चाहिँ डेडी मम्मी नै अब हुनुहुन्न, खसिसक्नु भएको छ, सदाबार हामीसँगै हुनुहुन्छ।
अनि मसँग मम्मी डेडी नभए पनि अहिले मेरो दुईजना मम्मीहरू छ यहाँ। मेरो मम्मी,
एउटा मम्मी अनि कान्छु
खोइ अनि गिफ्ट मलाई
दुईजना मम्मीहरूलाई ढोग्छु म त।
को हो?
दुईजना मम्मीहरूलाई को भाइ?
अनि मलाई चाहिँ नि आइसमाले होइन साथीहरू गिफ्ट ल्याइदिएको छु भन्छ, अहिलेसम्म दिँदै दिँदैन, दिँदै दिँदैन हौ साथीहरू।
के हो के हो यो?
के आयो यहाँ?
अमिस दाइले पठाइदिनु भयो तपाईँको लागि।
अमिसले?
हजुर,
लो
ल ल thank you बाबु। ल साथीहरू, यो चाहिँ मेरो देवरको गिफ्ट आइसकेको छ है।
कतिखेर भन्यो? आमा
मेरो देवर चाहिँ काठमाडौँ जानुभएको छ हिजो। अनि कसरी यो चाहिँ कसरी पठाइदिएको अनि?
कसरी पठाइदियो?
यो उहाँ पूर्वाञ्चलमा अर्डर गरिदिनु भएको रहेछ। अनि
ए पूर्वाञ्चलमा अर्डर। ल यतिको चाहिँ माया गर्ने देवर हुनु पर्यो है साथीहरू। कोही छोरीको चाहिँ गिफ्ट आएकै छैन।
आउँदैछ, अलिक टाढैबाट आउँछ होला नि त, अलिक
त्यस्तो भनेर कहाँ हुन्छ, मलाई गिफ्ट चाहियो आज त, स्पेसल डे हो मेरो, म त डिमान्ड गर्न पाउँछु त आज त। मेरो देवरले पठाउनु भएको साथीहरू, यो के के छ म अहिले हेर्छु ल, तपाईँहरूलाई पनि देखाउँछु।
ओ त्यो खाइदिउँ हामी।
छोड न, मेरो यो आज मेरो, म आज खोइ तिम्रो गिफ्ट हुँदैन है आइसमा।
अलिकति आउँदैछ, अलिक खतरा गिफ्ट अलिक ढिलो अलिक आउँछ।
ए साँच्ची भनिदेऊ न आइसमालाई, अघि अनायाले दिइसक्यो तिमीलाई भनेर।
अनायाले त मलाई अघि 100 रुपियाँ दिइसक्यो।
ए हो, म पनि दिनु पर्छ, 100 रुपियाँ हुन्छ।
तिमी भन्दा फर्स्ट भयो। खोइ तिमीले मलाई त दिएनौ त अनि।
त्यो भयो।
कसरी हुन्छ? यो के के छ?
ओपन गर्नु न, हेर्नु न।
हेरौँ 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 न। लडो पानीमा चिप्लो टाउको सुन्यौ? हेर्नु के के छ?
यो देवरले के पठाउनु भयो?
लडो कति साह्रो,
म अनबक्सिङ गरिहालौँ?
गरिहाल, क्लियर दिएछ।
क्लियर देखेको छ? आऊ सानो हेर यहाँ।
कति साह्रो लडो आमा, कति साह्रो लडो, लडो
ओ सरी, के भयो?
टङ्ग गरेर चिप्लो पानीमा त्यहाँ। ल यहाँ अमिस अङ्कलले के दिएको छ मम्मीलाई?
लडो भन्दै।
कसले?
आऊ यो त लगा न। ल साथीहरू, यो चाहिँ मेरो देवरले के पठाउनु भएछ ल हेर्छु ल।
यहीँबाट देखिरहेछ, यहीँबाट देखिरहेछ।
कस्तो अनएक्सपेक्ट हुन्छ नि, कसरी थाहा हो उसलाई मदर्स डे भोलि भनेर?
अनि आमाको मुख हेर्ने दिन थाहा पाइहाल्छ नि।
होइन, मतलब अब यसरी सरप्राइज दिनुपर्छ भनेर त कसरी उसले सोच्यो भनेर क्या।
अझ मैसँग बस्ने भाइलाई भनेछ।
के भयो कालु? एक्टिङ चाहिँ फेरि कान्छी छोरीको चाहिँ एकदम क्लियर देखेको छ तिमीलाई।
क्लियर देखेको छ बाबा? अनया, यहाँ हेर, अङ्कुलले दिनुभएको।
के हो, अलिकति खजानै छ क्या छोरी, टाइट छ त।
निकै टाइम लाग्छ। अब केही देखेको छुइनँ यो के छैन। उफ, गिफ्ट
बाबाको चप्ली नछुवा।
1, 2, 3, go!
ए मलाई अघि देखिसकेको थिएँ, देख्यौ?
Wow, ramen Drax मेरो फेभरेट।
वाउ।
वाउ! 1, 2, 3।
ए यो उसलाई
नो, यो मेरो आज।
देखिहाल्नु, उसको फेभरेट हो त्यो।
मेरो फेभरेट। ल, यो बुढाको करेन्ट, यो चिप्स। वाउ! हाबा गर, हाबा गर, यहाँ मामुलाई हाबा गर। No, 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 नखोल्देऊ, नखोल्देऊ।
खोलिदिनु दिदी, खोलिदिनु दिदी भन्छ।
नो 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 no, भर्खर खानाको चिप्टी। यो
आइसमा क्लिप अनि बिस्किटहरू रहेछ।
आइसो डखला छ छोरी।
हजुर,
टिका,
ए टिकी टिकी ऊ लड्छ क्या अनु, यसरी लड्छ।
टिका,
आएँ म।
ससेस। ल, ससेस त उयो फ्रिजमा हालिहाल त। अनि बिस्किटहरू रहेछ। यो के हो, लेटर पनि हो? ए,
के रहेछ?
अब इङ्ग्लिसमा
यो अमिसँगै ह्यान्डराइटिङ, ए अमिसँगै ह्यान्डराइटिङ हो।
अमिस अङ्कलकै ह्यान्डराइटिङ हो। टु my mother's like भाउजू माया गुरुङ।
भाउजू।
अनि यो चाहिँ पढ्न होइन।
Who cares for and love us a lot. Happy Mother's Day from Amish Gurung.
ल, आमा खतरा छ नि हौ मेरो देवरको। आमा हेर्नु न।
ए अर्जुन, भरे हस्, भरे हस्, भरे हस्, भरे हस्।
ल, thank you so much मेरो देवर बाबु। अब डेडी मम्मी खस्नु भएको त कति,
7-8 वर्ष भइसक्यो।
होइन, धेर भयो नि बाबा, 9-10 वर्ष त भइसक्यो।
भयो भयो,
भूकम्प आएको त ए होइन नि बाबा, भूकम्प कति भयो, कति साल भयो?
5-6 वर्ष भयो।
के भन्नुहुन्छ हौ?
के भन्नुहुन्छ भन्छु?
ठुलो भूकम्प
त्यस्तै 6-7 वर्ष भयो होला।
बोजू खसेको त्यति भएको छैन हौ, 5 वर्ष भयो होला।
भएको छैन क्या धेरै।
किनकि म कति वर्षको थिएँ, 6-7 वर्षको थिएँ हुँदाखेरि बोजू हुन्थ्यो।
4-5 वर्ष।
यिनीहरू त बौलो कि क्या हो भन। भूकम्प कति
तिमी 6-7 वर्ष थियो भने अहिले कति वर्ष भएर सोच, याद गर।
होइन, 11-12 वर्ष भयो डेडी के अरे मम्मी खस्नु भएको हो क्या बाबा?
त्यति भएछ, त्यति भएछ।
जस्तो हाम्रो ठुलो भूकम्प कहिले हो मलाई त्यो थाहा छ क्या। ठुलो भूकम्प हुनु
आम्मामा, 11 वर्ष भइसक्यो,
भाइ
11 वर्ष।
भाइ, भाइ यहाँ आउनु त।
मायाले
ठुलो भूकम्प गएको कति वर्ष भयो?
ए 72 सालमा।
72 साल भनेपछि कति वर्ष भयो?
10 वर्ष।
8 यता 13 वर्ष भयो।
अन्त के भन्छौ, 5 र 6 मात्रै भन्छौ। ठुलो भूकम्प के अरे आउनुभन्दा के अरे गइसकेपछि 2 वर्ष भनेपछि मम्मी उता गिफ्ट
गिफ्ट।
कस्तो छ यस्तो छ केटाकेटी।
भन।
अनि त्यो के अरे जानु गइसक्दाखेरि 2 वर्ष अगाडि नै खसिसक्नु भएको थियो क्या। भनेपछि अनि कति वर्ष भएछ त डेडी मम्मी खस्नु भएको?
15, 14,
15-16 वर्ष भइसक्यो नि। अनि 9 वर्ष र 7 वर्ष हुन्छ, थाहा हुँदैन त्यो सबै डेटहरू, त्यो थाहा हुनुपर्छ क्या बाबा।
ओके, म अब याद गरेँ।
कस्तो। अनि त्यति वर्षसम्म चाहिँ मलाई अहिलेसम्म होइन साथीहरू, अब यो सोसियल मिडिया चाहिँ अब यो हाम्रो युट्युब चाहिँ चलाएको 2 वर्ष कम्प्लिट भएर 3मा लाग्दैछ होइन। अनि अहिलेसम्म चाहिँ मलाई यत्रो वर्ष डेडी के अरे मम्मी खसिसकेदेखिको चाहिँ मलाई देवरले जस्ट सरप्राइज भन्दा अब हामी सँगै हुनुहुन्छ नि त जहिले पनि। अनि त्यहाँपछि नि ह्याप्पी मदर्स डे भनेर चक्लेटहरू के के ल्याइदिइराख्नुहुन्छ। तर यो चाहिँ मैले अनएक्सपेक्ट, किनभने हिजो उहाँ चाहिँ उहाँको कामले गर्दाखेरि, कलेजको कामले गर्दाखेरि जानुभएको छ काठमाडौँ। अनि मैले एक्सपेक्ट चाहिँ गरेको थिइनँ जस्ट अब यसरी सरप्राइज दिनुहुन्छ भनेर। तर एकदमै धेरै खुसी लाग्यो, किनभने अब सधैँभरि हाम्रो अब हामीलाई त अब हामी सँगै बस्दाखेरि त त्यस्तो वास्ता हुँदैन नि त। अब सधैँभरि नै अब आज मदर्स डे हो, आज स्पेसल डेमा चाहिँ अब यसरी सरप्राइज पाउँदाखेरि चाहिँ खुसी लाग्छ क्या। किनभने अब यो हाम्रै लागि बनाएको चाड हो, एउटा आमाको लागि हो होइन। त्यही भएर हाम्रो चाहिँ नेपालीहरूको चाहिँ महान ठुलो चाड हो, किनभने अब विदेशतिर अब बसेको हुनुहुँदाखेरि उहाँहरूलाई झन् कति नेस्रो लाग्छ होला है।
मम्मी खोलिदिउँ।
हामी नेपालमा हुँदाखेरि त कस्तो चिज हुन्छ, अब जान्छ। अब म मेरो चाहिँ अब आमा चाहिँ कामले गर्दाखेरि अस्ति नै जानुभएको साथीहरू अब भोलि आउँदै हुनुहुन्छ, तर केही छैन, मेरो आमाको लागि पनि मैले राखिदिएको छु। अनि मेरो सासूलाई चाहिँ एकदमै धेरै माया, अनि हजुरलाई धेरै सम्झिन्छौँ हामी। अनि हामीसँग साथमा नभए पनि हजुरको आशीर्वाद सदाभर हाम्रो शिरमा छ। मम्मी जहाँ हुनुहुन्छ एकदम हामीलाई खुसी टाइपले हेरिराख्नु भएको होला, आशीर्वाद दिइराख्नु भएको होला। अझै धेरै हामी मिहिनेत गर्छौँ, आशीर्वाद दिइराख्नु होला सदाभर।
मम्मी दिउँ।
अनि thank you so much मेरो देवर बाबु। अनि मेरो छोरीको चाहिँ गिफ्ट आएको छ नि, छोरीको नि आउनुपर्छ, छोरीको नि अनबक्सिङ हुनुपर्छ। साँच्ची भनाइस् मलाई गिफ्ट ल्याइदिनु।
मलाई ढिलो भइसक्यो माया, म जान्छु,
ल जाऊ तिमी जाऊ,
म जान्छु, म त जान्छु पर्छ।
खोलिदिउँ मलाई माइक खोलिदिउँ।
जाऊ ल जाऊ जाऊ जाऊ, तिमीलाई त चाडबाड पनि केही लाग्दैन, जाऊ
ल मलाई लागिसकेको छ त, अघि लागिसकेको छ, तर काम भनेको फर्स्ट प्रायोरिटी।
जाऊ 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 जाऊ।
अहिले भोलिको दिनमा तिमीलाई कस्टमरहरूले फोनमा गाली गरेर मेरो अचार खोइ भनेर तिमी के भन्छौ? के भन्छौ भन त?
के भन्नु, सरी ढिलो भयो।
अँ सरी सरी भन्दा मान्नुहुन्छ? हजुर के बाबा अघि भर्खर खाना आएको होइन तिमीले?
उता जा, मेरो अनुहार हेर, आज मामुको मुख हेर्ने दिन हो। हेर यहाँ, हेर हेर हेरिस्, यो त छोरी हो मेरो, हेर यहाँ, ए उता हेर, त्यहाँ तँलाई क्यामेरामा कैद गरेको छु टिङ्कु, डिसिप्लिनमा भएर बस, फेरि तँलाई गाली गर्नुहुन्छ, ए टिङ्कु त छाडी रहेछ, टिङ्कु छोरी त काम्रै रहेछ माया दिदीको त भन्छ, सनत्तै जान्छ फेरि, यसलाई छुनै हुँदैन क्या। यो त मुटुको टुक्रा हो नि साथीहरू मेरो। यो यस्तो काली छ, यो यति काली छ नि, यति काली छ तर यति माया लाग्ने छ। आज मामुको मुख हेर्ने दिन अरे नि सानी, मामुको मुख हेर्ने दिनमा हो, उसले चाहिँ मुख हेर्नुहोस् मेरो, यहाँ यहाँ मुख हेर्न आइज, यहाँ यहाँ आइज, रोहन यहाँ आइज, रोहन यहाँ आइज। आज दुईजना भएर मेरो मुख हेरेको, हेर हेरिस् हेरिस् नि मेरो मुख। आजको दिन त खुट्टा ढोएको ढोएको गर्नु लाउँछ। खुट्टा ढोक, यहाँ मामु खुट्टा ढोक, खुट्टा ढोके छिटो, खुट्टा ढोके, खुट्टा ढोक, खुट्टा ढोक, यहाँ खुट्टा ढोक मामुको यसरी। आज त खुट्टा ढोक्नुपर्छ त। आज त मैले तिमीलाई जन्म नदिएको भए पनि तिमीलाई कर्मा दिएको होइन त मैले। तिमीसँग म 4 वर्ष भयो, यो रोयल 4 वर्ष गयो साथीहरू, 4 वर्ष भयो। टिङ्कु 7 वर्ष पुगे, यो बुढी भइसके। यो जिरे, यो चाहिँ बढ्दैन साथीहरू, यो चाहिँ पोमेरेन हो, त्यो चाहिँ डबरम्यानको, यो चाहिँ प्योर होइन, यो चाहिँ मिक्स हो, यो चाहिँ प्योर हो। अनि यो मेरो सन्तानहरू, सन्तान आज माता पिता औँसीको दिन मलाई केही पनि दिँदैन, ऊ नै खान्छ, दुधुमाम दुधुमाम चुपुक्क चुपुक चुपुक चुपुक्क गरेर खान्छ। ज्ञानी सानो छ नि त, अनि उसलाई माया गर्नुपर्छ। टिङ्कु ठुली छ, दिदीले टोकिहाल्छ, दिदीले टोक्छ नि, दिदीले टोक्छ नि तिमीलाई। अस्ति कोमामा पुऱ्याएको, कोमामा पुऱ्याएको होइन तिमीलाई, गर्मी भयो उसलाई चाहिँ, धेरै गर्मी हुन्छ साथीहरू, लास्टै गर्मी हुन्छ, गर्मी खप्नु सक्दैन ऊ चाहिँ।
खान्छु
सँगै राख्नै मिल्दैन क्या ऊ त उनीहरू त। खै मेरो छोरीहरूले के के ल्याइदिएको छ भनेर रुङ्दा रुङ्दा साथीहरू, मदर्स डे अर्को आउन आँटिसक्यो, दिँदैनन् केही पनि। के चाहिँ रहेछ भन्छ, एकछिन पख्नु न, लोडिङ हुँदैछ, एकछिन पख्नु, लोडिङ हुँदैछ भन्छ। के हो के हो यो लोडिङ भनेको, पागल बनाउन आँटिसक्यो, अहिलेसम्म दिँदैनन्। बसेको थोरै बेर भइसकेन, के चाहिँ दिँदैछ यिनीहरूले भनेको, पख्नुहोस् न पख्नुहोस् भनेको भन्ने गर्छ। के हुँदैछ अरे?
मेरो त लोडिङ भएर डाउनलोड भइसक्यो आयुष्मान दिदीको उमा।
ए यता छोरीको चाहिँ उयो भइसक्यो अरे, डाउनलोड भइसक्यो अरे, उता लोडिङ हुँदैछ अरे। के चाहिँ रहेछ, एकछिन कि एकछिन भनेर वाक्क लगाइसक्यो साथीहरू। अनि अनुपको चाहिँ अचार बनाउनु थियो, जानुभयो। यस्तै छ साथीहरू अब हाम्रो काम। आज मदर्स डे, अनुप आज धेरै मिस गरिराख्नु भएको छ मम्मीलाई। अब यस्तो चाडबाडमा त अब नहुँदाखेरि कस्तो कदर हुन्छ क्या साथीहरू है। हुँदाखेरि चाहिँ हुन्छ नि, छ मेरो आमा भन्ने हुन्छ। त्यही भएर दुई दिनको जिन्दगीमा कहिले चित्त दुखाएर बस्ने कामै गर्नु हुँदैन रहेछ क्या साथीहरू। सास हुन्जेलसम्म मात्रै हो होइन, सास नभइन्जेलसम्म मान्छे नै हुँदैन। त्यहाँपछि अब को कता को कता को कता भइराख्दाखेरि पनि यसो बाउआमा भनेको चाहिँ सदाबार सम्झिराख्नुपर्छ क्या हामीले। यसले मेरो कुरा सुन्नु, मेरो त फोन आएको आएको छ, छोरी छोडिदियो, साइलेन्ट लाग्दै। अहिले एकछिनमा टिप्छु, मेरो अरू टिप्ने टाइम अब आधी घन्टा छ। लु यहाँ बस, यहाँ आइज, यहाँ आइज, यहाँ आइज, मामु काखमा आऊ, काखमा आइज, यहाँ आइज, यहाँ आइज छिटो। ल साथीहरू, यो चाहिँ छोरीले ल्याएको। आइज न रोबिका, देखेको छैन ज्यू। अलिक यता आऊ न कालु, यता आऊ न। यो चाहिँ रोबिका छोरीले ल्याइदिएको मलाई।
वाउ भन नि।
मेरो साथी चाहिँ अहिले के अरे बाहिर बस्छ, अनि त्यहाँपछि नि उसले चाहिँ मेरो मुख हेर्न आएको साथीहरू। अब मम्मी चाहिँ उता बाहिर छ, अनि अब यो म पनि अब मम्मी नै त हो उसको, त्यही भएर मलाई हेर्न आएको मेरो छोरीले। अनि एउटा कुरा चाहिँ म अहिले भन्छु ल हजुरहरूलाई, आइसमाको चाहिँ
लोडिङ हुँदा हुँदै नेटवर्क गयो, भोलितिर।
आइसमाको के पर्खिँदा पर्खिँदा साथीहरू के हो के हो त्यो अहिलेसम्म थाहा छैन मलाई, आएकै छैन, आएन। आज मदर्स डेमा पनि सामान आएन भनेपछि खतरै सामान आउँदैछ होला साथीहरू। त्यो चाहिँ हामीले भोलिको भ्लगमा ल्याउनु पर्ने हुन्छ।
टाइम लाग्छ।
के हो के हो। अब अहिलेको रातिको कति बजिसक्यो भने 8:30 बजिसक्यो, बज्यो नि 8:30 बजिसक्यो साथीहरू। अनु पनि आइसक्नु भयो अहिले चाहिँ। अब खाना साना
मेरो चाहिँ केही गल्ती छैन है, कोरियर डेलिभरीको गल्ती छ, मेरो केही गल्ती छैन।
ठिकै छ, ल ठिकै छ, हामी जेमा पनि हामी इन्जोय गर्ने।
चुन्चुङ कन्टुङ
छोरीले चाहिँ मलाई केक बोकेर आइसकेको छ साथीहरू। अब आइसमाको चाहिँ गिफ्ट चाहिँ भोलि नै हेर्नुपर्छ।
रविका
ल ल, रोबिकाले चाहिँ मलाई ल्याइदिन्छ। खोइ अनि छैन उयो क्यान्डल
अह, क्यान्डल।
यिनीहरूले त।
इमेजिनेसन आँखामा फु।
ल ल ल, ह्याप्पी मदर्स डे भनेपछि आज
रोयल पो
रोयल होइन, रोयल रोयल।
आनाले खेलाउनुहोस् न त।
ल त्यसो भए आज चाहिँ अनायालाई थोरै खिलाउँछु ल।
अम्मा।
ल तिमी खानु मदर्स डेमा आज।
नगरेर खाएको
मुख बिगारेको।
कुन फ्लेभर हो?
ए भेनिला,
खोइ, मैले चक्लेट पठाएको
म्याङ्गो, म्याङ्गो जस्तो आएको मलाई।
भेनिला, भेनिला हो।
मलाई चाहिँ म्याङ्गो, म्याङ्गो मैले हेर्दै थाहा पाएँ।
ए म्याङ्गो रहेछ। आऊ आऊ तिमी आऊ, तिमीलाई खिलाउँछु म। ल thank you so much, आऊ thank you so much, सधैँभरि आइराख्नु।
Mango.
ओरे
बिचरा रोयल।
आइसै भएछ बिचरा केक त
आम्मा, बिहानै बोलाएको त।
दिन्छ भनेर हेर्नु न साथीहरू।
आइस
रोइलाई पनि दिनु ल मम्मीको आज।
अनि अहिले ल्याएको त यो कि
भनेपछि आइसमाको चाहिँ खतरै आउने रहेछ साथीहरू होइन। लोडिङ हुँदैछ हुँदैछ भन्दाखेरि
नेटवर्क अफ।
Network off,
फिलहालको लागि
डाटै सक्यो।
डाटा ठिकै छ, केही गुनासो छैन। तिमीले मेरो लागि सोचेर अब ल्याइदिनु खोजेकै हो, अब डिले भयो ठिकै छ, केही हुँदैन। अब भोलि आयो भने पनि मेरै हो, आज आयो भने पनि मेरै हुन्थ्यो। माया गर्यो एकदमै, thank you so much मेरो दुइटा छोरीहरूलाई।
तिनटा बिर्सिनुहुन्छ आमालाई।
तिनवटा तिनवटा, अनायालाई त बिर्सी पनि आएको। ल अर्को पनि हेर्न, यहाँ अर्को हेर्न साथीहरू, यो पनि है मेरो छोरा। अब टिङ्कु चाहिँ उतापट्टि छ, फेरि टोकिहाल्छ टिङ्कुलाई, टिङ्कुले चाहिँ यसलाई टोकिहाल्छ क्या।
अर्को उता छ। टिङ्कुले।
ल साथीहरू, हाम्रो चाहिँ आज मदर्स डे चाहिँ यस्तै नै भयो। अनि आज चाहिँ अब हाम्रो विशेष गरी माछा मासु नखाने भनेर चाहिँ आज अब औँसीमा माछा मासु नखाउँ भनेर हामीले चाहिँ यस्तै के के जतिहरू ल्याएको छौँ ओरेको छौँ त्यही खाने ओर्ने अनि हामी इन्जोय गर्ने।
रोयल हेर्न।
ल ओके बाई साथीहरू।
बाई अनि बाई।